नेपालको सबै स्थानीय तहमा धेर थोर ढिलो चाँडो सबैले हर्क साम्पाङको श्रमदानलाई सुरुवात गरेको छ। त्यो गरेको मध्येमा पनि एकदमै अत्यन्तै स्वागत गरेको चाहिँ अस्ति तररामा देखियो एउटा, होइन? अनि अरू ठाउँ पनि गरेका छन् गर्न त, तर हिजोको धरान के अरे काठमाडौँको चाहिँ जुन खालको छ त्यो चाहिँ एकदमै सोचेकै अतुलनीय र सोच्दै नसोचेको कुरा क्या।
अतुलनीय।
मेरो साहब आफै पनि भन्नुभएको छ, मैले यो त सोचेकै थिइनँ यतिको चाहिँ जनताको साथ सपोर्ट र माया पाइन्छ भन्ने कुरा
काठमाडौँमा जिन्दाबादको मेरो नारा लाग्छ भन्ने सोचेको थिइनँ, स्ट्याटसै लेख्नु भएको छ है।
नारा लाग्यो। यहाँ चाहिँ पार्टीभन्दा पनि हर्क साम्पाङ एकलको जुन खालको डिसिजन छ, जुन खालको काम गर्ने शैली छ, त्यो शैली चाहिँ कसैसँग इन्डिपेन्डेन्ट छैन क्या। त्यहाँ कसैसँग डिपेन्डै हुनु पर्दैन क्या। त्यो चाहिँ आफूले सोचेर गर्न सकिने, आफूले गर्न सकिने खालको जुन खालको छ, त्यो भएकोले गर्दाखेरि सेटिङ मान्छेलाई सोधेर चाप्लुसी गरेर के के गरेर जुन खालको हामी गर्छौँ नि, हामी जुन खालको गर्छौँ त्यो तरिकाले गरेर वाक्क दिक्क भएको जनताहरूले चाहिँ अहिले एक खालको अर्ग्यानिक तरिकाले नेता पनि आम साधारण जनता जस्तो भएर, होइन, मेयरको मेयर जस्तो कार्य अध्यक्षहरू लगायत सम्पूर्ण आम नागरिक हो, होइन, आम हामी जस्तै हो, हामीले काम गर्नुपर्छ अनि उहाँहरूले काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अत्यन्त धेरै जनताले चाहिँ रुचाइदिनु भएको छ।
हजुर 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 हजुर।
अत्यन्त उहाँले जुन खालको हार्डवर्क गर्नुभयो, जुन खालको वर्ल्ड रेकर्डमा नाम लेखाउने प्रयास गर्नुभयो, जुन खालको अथक प्रयास गर्नुभयो, जहाँ चाहिँ उहाँ एकैजना मात्रै हुन्छ कार्यपालिकामा, नगरपालिकामा 29 जनामा एकजना उहाँ हुनुहुन्छ। उहाँ एक्लैले अहिलेसम्म यत्रो कार्यपालिकासँग चाहिँ समन्वय गर्दै, होइन, छलफल गर्दै, पौठेजरी खेल्दै यहाँसम्म आइपुगेर वर्ल्ड रेकर्डमा नाम लेखाउने कुराहरू गर्नुभयो नि, त्यो गरेको कामको प्रतिफल हो यो भनेको क्या। भ्यागुतालाई जतिवटालाई जोखे पनि धार्ने पुऱ्याउनु गाह्रो हुन्छ भने जस्तै हाम्रो कार्यपालिकाको बैठक पनि त्यस्तै छ। 17औँ 16औँसम्म सहमति छ, 17औँमा उपस्थित छैन, 18औँमा विमति राखिरहेको अवस्था छ। होइन, धरानको राजनीति र धरानको कार्यपालिकामा त आफूले चाहे जस्तो भएको भए नि सबैलाई सिद्ध्याएर अगाडि बढौँ भन्ने छ नि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर यतिखेर मसँग देखिरहनु भएको छ धरान 4 का वडाध्यक्ष धनबहादुर राई हुनुहुन्छ र आज समसामयिक विषयमा कुराकानी गर्छौँ, धरानको समसामयिक विषयमा। अध्यक्ष नमस्कार, आरामको साथ ढुङ्गे कला पार्कमा ढुङ्गा बोक्दै।
नमस्ते, एकदमै आराम, ढुङ्गा बोक्दै शीतल खाँदै।
अध्यक्षज्यू, अब जुन खालको एउटा पछिल्लो समय धरानमा बजेट बन्न सकेन, बजेट बन्न नसक्दाखेरिको जुन खालको अवस्था समस्याहरू सिर्जना भइरहेछन् त्यो कुरा हामी सधैँ कुरा गर्छौँ। तर आज अलिकति थोरै काठमाडौँदेखि पल्लो गाउँको कुरा गर्छौँ। यतिखेर मेयर साहबको काठमाडौँ भ्रमणलाई कसरी लिनुहुन्छ तपाईँ?
मेयर साहबको भ्रमण मलाई लाग्छ अब एक हिसाबले देशव्यापी रूपमा एक खालको पार्टी खोलेर आन्दोलनको रूपमै जाने गरी उहाँले सोच बनाएको छ, बनाउनु भएको छ। अनि त्यो सोचमा चाहिँ सबैले अहिले मलाई लाग्छ नेपालको सबै स्थानीय तहमा धेर थोर ढिलो चाँडो सबैले हर्क साम्पाङको श्रमदानलाई सुरुवात गरेको छ। त्यो गरेको मध्येमा पनि एकदमै अत्यन्तै स्वागत गरेको चाहिँ अस्ति तररामा देखियो एउटा, होइन, अनि अरू ठाउँ पनि गरेका छन् गर्न त, तर हिजोको धरान के अरे काठमाडौँको चाहिँ जुन खालको छ त्यो चाहिँ एकदमै सोचेकै अतुलनीय र सोच्दै नसोचेको कुरा क्या।
अतुलनीय।
मेरो साहब आफै पनि भन्नुभएको छ, मैले यो त सोचेकै थिइनँ यतिको चाहिँ जनताको साथ सपोर्ट र माया पाइन्छ भन्ने कुरा
काठमाडौँमा जिन्दाबादको मेरो नारा लाग्छ भन्ने सोचेको थिइनँ, स्ट्याटसै लेख्नु भएको छ है।
नारा लाग्यो। एकदमै त्यो बारे
के लाग्छ तपाईँलाई त्यो जुन खालको एउटा एयरपोर्टदेखिको उहाँको त्यो भिडियो हेर्नुभयो होला, एयरपोर्टदेखि कार्यक्रम स्थलसम्म, कार्यक्रम स्थलमा भएका कुराकानीदेखि लिएर उहाँले बोल्नुभएका कुराहरू जुन चाहिँ एउटा एक प्रकारको जनताको क्रेज देखियो नि, होइन, त्यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर। अब हर्क साम्पाङको एकचोटि लिडरसिप चाहिँ आवश्यकता छ भनेर नेपालीहरूले केही रूपमा सोच्न थालेको जस्तो लाग्छ मलाई क्या। होइन भने त अब हिजो त यहाँ धरानमा पो श्रम चलिरहन्थ्यो, चरम गरिरहन्थ्यो, त्यहाँ पनि आरोप लाग्थ्यो पैसा दिएर श्रममा आइरहेछ मान्छे भन्थ्यो, होइन। अब त्यहाँ काठमाडौँ त पैसा त दिएन होला, कि त्यहाँ पनि पैसा बाँड्यो कि त होइन, एउटा कुरा त्यो। तर त्यस्तो धेरै अब इटेरीमा हेर्नुहोस्, तर्रामा हेर्नुहोस्, त्यो अस्ति होइन, तर्रामा हेर्नुहोस्, त्यहाँ धनकुटातिर हेर्नुहोस्, इलामतिर हेर्नुहोस्, झापातिर हेर्नुहोस्, हरेक किसिमको चाहिँ त्यो मान्छेको एक खालको मेजोरिटी चलिरहँदाखेरि चाहिँ अब चाहिँ हर्क साम्पाङको विकल्प छैन कि भन्ने जस्तो तरिकाले जनताहरू अत्यन्तै धेरै लागेको छ।
त्यत्रो धेरै श्रमदाताहरू
यसमा चाहिँ हर्क साम्पाङको श्रममा चाहिँ कसैको चाप्लुसी गर्नु पर्दैन क्या। म चाहिँ त्यहाँ श्रम पिता हुन्छु, तपाईँहरूले साथ दिनु पर्यो भनेर इन्डियालाई सोध्नु परेन, चाइनालाई भन्नु परेन, अमेरिकालाई सुनाउनु परेन नि त।
हो हो हो।
अब यहाँ चाहिँ त्यो हिसाबले गर्दाखेरि हामीले आफ्नो ठाउँ आफै बनाउने हो, आफ्नो देश आफै विकास गर्ने हो भन्ने हिसाबले जुन खालको मेयर साहब लागिरहनु भएको छ, त्यो यसलाई अब केही पर्सेन्ट मान्छेहरूले अत्यन्तै भित्रीबाट बुझेको छ र यो मान्छेलाई साथ दिनुपर्छ भन्ने रियलाइज गरेको छ। त्यो हिसाबले पनि हो कि भन्ने लाग्छ क्या मलाई।
भनेपछि अहिले जुन खालको एउटा क्रेज देखियो काठमाडौँमा, त्यो क्रेजले अब को नेतृत्व, यो देशको नेतृत्व हर्क साम्पाङमा हुनुपर्छ भन्ने पनि हो।
हजुर हजुर, भन्ने पनि हो जस्तो लाग्छ मलाई। किनभने हिजो हर्क साम्पाङ त महिनामा दुईचोटि तिनचोटि काठमाडौँ त गइरहेको छ नि त, होइन र? कहिले गाग्री बोकेर, कहिले एकै प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ निर्वाचित हुनुपर्छ प्रत्यक्ष कार्यकारी भनेर ब्यानर बोकेर एक्लै काठमाडौँको एउटा चोकमा गल्लीमा उभिरहेको, इटेरीमा उभिरहेको पनि त हो नि त मान्छे, होइन?
हो हो।
हिजो भोट माग्दा एक्लै हिँडेको मान्छे पनि हो नि त। आज पार्टी सङ्गठन गर्छु भनेर उहाँ पुग्दाखेरि चाहिँ त्यत्रो मान्छेको क्रेज, त्यत्रो जनताको क्रेज, त्यस्तो जनताको साथ पाउनु त त्यो त भाग्यमानीले मात्रै पाउँछ जस्तो लाग्छ मलाई।
तपाईँले सोच्नु भएको थियो यतिको यस्तो खालको क्लाउड हुन्छ भनेर?
होइन, त्यस्तो हुँदैन जस्तो लाग्छ। किनभने काठमाडौँमा अब एक खालको एउटा फेसनको रूपमा होला, अथवा यहाँ सामाजिक सञ्जालमा धरानमा श्रम निकै चम्किरहेको अवस्था हुँदाखेरि त्यहाँ पनि हुन्छ, त्यही देखेर देखासेखी गरेको होला भन्दा उहाँहरूको अर्ग्यानिक तरिकाको श्रमदान छ त्यहाँ। मलाई त्यो इन्द्रजीवी कि
जीजी बिसा।
जीविसा उहाँले चाहिँ मलाई इन्टरभ्यू पनि लिनुभयो।
हजुर।
मैले जिन्दगीमा पहिलोचोटि बाइकमा गाडी राइड गर्दै इन्टरभ्यू दिएको छु मैले, होइन? जुन चाहिँ यहाँ बरकोटदेखि म सतीसाले पुगिन्जेल इन्टरभ्यू दिएँ मैले, झन्डै 15-16 मिनट बाइकमा मैले दिएको छु। उहाँले त्यतिखेर पनि यो श्रमको विषयमा निकै कुराहरू उठाउनु भएको छ। त्यतिखेर साथमा पुण्य गौतम हुनुहुन्थ्यो, उहाँले पनि धेरै कुराहरू गर्नुभएको छ र कार्यपालिका बैठकदेखि लिएर बजेटदेखि लिएर र श्रमको विषयमा र मेरो हर्क साम्पाङको विषयमा। अब त्यहाँ पनि तपाईँलाई त्यति सहयोग भइरहेछ, आर्थिक सहयोग भने यहाँको काठमाडौँको श्रममा पनि अत्यन्त धेरै ठुलो सहयोग आइराखेको छ। अनि त्यसो गर्दाखेरि यो चाहिँ एकदम सकारात्मक पक्ष हो भनेर त्यहाँ हाम्रो त्यो समाचारदाता इन्द्र सरले कुरा गर्दै हुनुहुन्थ्यो क्या। त्यो इन्टरभ्यूमा मलाई सोध्ने क्रममा त्यो पनि उहाँले एकदमै जिज्ञासाका साथ राखिरहनु भएको थियो। त्यो देख्दाखेरि मलाई खुसी पनि लाग्छ। मेयर साहब काठमाडौँ जाँदाखेरि त्यो खालको क्राउड आउनु भनेको मलाई मात्रै होइन, आम धरानी जनतालाई गर्व लाग्नुपर्छ, गर्व हुनुपर्छ। किनभने धरानको एउटा मेयर जाँदाखेरि काठमाडौँ जस्तो ठाउँमा त्यो खालको र्याली, त्यो खालको साथ, त्यो खालको चाहिँ उपस्थिति, जनताको साथ र सपोर्ट त्यो पाउनु भनेको चाहिँ उसले मान्छेले पाउँदैन भन्ने लाग्छ मलाई।
है। अब जस्तै एउटा कस्तो पनि भने उहाँले निकै राम्रो कुराहरू पनि बोल्नु भएको छ। जस्तै एउटा चाहिँ त्यो उहाँले बोलेको कुरा, उहाँले लेख्नुभएको कुराहरू पनि निकै सेयर पनि भएको छन् होइन। मेयर साहबले जुन एउटा अब पार्टी खोल्छु, एउटा त्यो हिसाबमा अगाडि जान्छु भनेर जुन तारिका लाग्नु भएको थियो, अब सङ्गठन विस्तारकै कुरा छ होइन हुनु चाहिँ, र यो पार्टीमा मान्छेले एक प्रकारले हर्क साम्पाङ चाहन्छ।
यहाँ चाहिँ पार्टीभन्दा पनि हर्क साम्पाङ एकलको जुन खालको डिसिजन छ, जुन खालको काम गर्ने शैली छ, त्यो शैली चाहिँ कसैसँग इन्डिपेन्डेन्ट छैन क्या। त्यहाँ कसैसँग डिपेन्डै हुनु पर्दैन क्या। त्यो चाहिँ आफूले सोचेर गर्न सकिने, आफूले गर्न सकिने खालको जुन खालको छ, त्यो भएकोले गर्दाखेरि सेटिङ, मान्छेलाई सोधेर चाप्लुसी गरेर के के गरेर जुन खालको हामी गर्छौँ नि, हामी जुन खालको गर्छौँ त्यो तरिकाले गरेर वाक्क दिक्क भएको जनताहरूले चाहिँ अहिले एक खालको अर्ग्यानिक तरिकाले नेता पनि आम साधारण जनता जस्तो भएर होइन, मेयरको मेयर जस्तो कार्य अध्यक्षहरू लगायत सम्पूर्ण आम नागरिक हो होइन, आम हामी जस्तै हो, हामीले काम गर्नुपर्छ अनि उहाँहरूले काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अत्यन्त धेरै जनताले चाहिँ रुचाइदिनु भएको छ।
हजुर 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 हजुर
त्यो शैलीलाई अत्यन्त मन पराइदिएको छ।
हजुर
त्यो शैलीले गर्दाखेरि पनि मेयर साहबलाई हो। र मेयर साहबमा जुन खालको स्टाटस लेख्ने तरिका त अब समय सापेक्ष उहाँले लेख्ने त जुन खालको स्टाटस लेख्छन् त्यसले त इन्टरनेसनल ट्रोल त भइ नै, राष्ट्रिय स्तरको नेसनल स्तरको ट्रोल त भइ नै हाल्छ, उहाँको भइ नै रहेको छ। यहाँ एकपल्ट केही स्टाटस हालिदियो भने राष्ट्रिय स्तरबाट न्युजमा आएकै हुन्छ, आइ पनि राखेको छ।
हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ एकदमै अब मेयर साहब दूरदर्शी पनि हुनुहुन्छ, समय सापेक्ष हिसाबमा पनि लेख्न सक्नुहुन्छ र सङ्घ र प्रदेशको सरकारको विरोध पनि तपाईँको अत्यन्त धेरै सङ्घर्ष गरेर उहाँले त्यो के अरे सङ्घर्ष होइन, एकदमै तिखो प्रहार गर्नुहुन्छ क्या उहाँले एकदमै।
हो हजुर हजुर
जस्तो यो सीमाको विषयमा उहाँले हिँड्नुभयो, त्यो सायद नेपालभरि नै त्यो चर्चित भयो होला।
है
त्यो सायद नेपालको कुनै पनि स्थानीय तहमा त्यस्तो कदम चालिएको थिएन। त्यो नौलो र नयाँ प्रविधिको दबाबमूलक थियो त्यो, होइन?
है, धरानदेखि भेटासम्म होइन?
भेलटारसम्म कतिले सोधे किन त्यहाँ काँक्रेभिट्टा नगएको, भेटार किन गएको भन्दाखेरि मलाई अर्काको ठाउँमा सिमाना गएर हेर्दाखेरि त मलाई त मुद्दा लाउँछ, मेरै नगरको सिमानामा जानु पऱ्यो नि, त्यही भएर गएको भनेर पनि भन्नुभएको छ नि त उहाँले।
हजुर
त्यो हिसाबले पनि हो।
त्यो त एउटा कस्तो पनि एउटा आयो भने जस्तै धरान उपमहानगरपालिकाले पत्रकार, प्रहरी र न्यायाधीश पार्टीका होइन देशका हुनुपर्छ भनेर हर्क साम्पाङले एउटा बोलिदिनु भएछ कि यो कुरा वास्तवमै एउटा मन छुने कुरा भनेर धेरैले सेयर गर्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ, पत्रकार, प्रहरी र न्यायाधीश पार्टीका होइनन् देशको हुनुपर्छ?
देशको त हुनुपर्छ त।
तर हजुर
अनि म त त्यति मात्रै होइन, देशको राष्ट्रपति र प्रधानमन्त्री पनि जनताको हुनुपर्छ भन्छु कि।
हो
यहाँ त दलको छ होइन, यहाँ त अनि दलको छन् ती न्यायाधीश, दलका छन् ती के अरे प्रहरी, पत्रकार पनि दलका छन्।
हजुर पत्रकारहरू पनि। तपाईँलाई त्यो अनुभूत हुन्छ धरानमा?
एकदम मजाले हुन्छ, किन हुँदैन?
कसरी भन्नुहोस् त?
मलाई एकदमै हुन्छ, भएको छ।
जस्तै
कसैले पनि आफ्नो पक्षलाई चाहिँ रोकेर आफ्नो पक्षलाई के अरे संरक्षण गरेर समाचार संरक्षण गर्ने छैन। त्यही भनेर मैले पत्रकारहरूले आफ्नो इथिक्समा रहेर पत्रकारिताको चाहिँ नियम परिधिमा रहेर कसैले समाचार संरक्षण गरेको देख्दिनँ म, पाउँदिनँ म। कुनै न कुनै आफ्नो एउटा कि जाति कि धर्म कि संस्कार कि पार्टी कि आफ्नो हिसाबले त्यो चाहिँ प्रस्तुत गरिरहेको अवस्था देखिन्छ।
हजुर
जस्तो हाम्रो जनक ऋषि राईले पहिला एउटा भक्ति कुमार राई भन्छ, त्यो चाहिँ हेभेनली पाथको भक्ति कुमार राई हो, भक्त कुमार राई भन्थ्यो, तर उहाँले त्यसको टाइटलको नाम चाहिँ भ्याकुरा राखेको थियो।
भक्त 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 राई। हजुर
भ्याकुरा, भ्याकुरा भनेर, भ्याकुरा कि भाकुरा हो, भ्याकुरा जस्तो लाग्छ मलाई।
भाकुरा भाकुरा भक्त कुमार राई। हजुर
भ्याकुरा राखेर उहाँले त्यो औजारमा हो कि केमा हो लेखेको लेखेको गर्नुहुन्थ्यो।
त्यसरी चाहिँ किन लेख्नुभयो
खै त्यो त्यसरी किन त्यो त व्यक्तिगत निषेधको राजनीति हो नि, त्यो निषेधको पत्रकारिता हो नि त त्यो।
है? हो हो हो
त्यस पछाडि फेरि आएर यहाँ अस्ति त्यो एक खालको त्यो श्रमदाताले बलात्कार गर्यो भन्ने कुरामा त्यहाँ पनि त्यस्तै खालको उहाँको भूमिका रह्यो। अनि अब मेयर साहबले एकचोटि सुम्निया पारुहाङको पैसा उठाउन लागि उहाँ युके जाँदै गर्दा पनि पैसा लिएर बोकेर भाग्दैछ भन्नुभयो।
उहाँले नै भन्नुभयो।
त्यो अभिव्यक्तिहरू चाहिँ त्यो चाहिँ उहाँले स्वतन्त्र रूपले बोल्नु भएकै होइन क्या। त्यो आग्रही पुग्राइरहेर कसै व्यक्तिप्रति लक्षित गरेर कसैलाई चाहिँ खेदो खन्नको लागि, कसैलाई चाहिँ घिराउनको लागि गरिएको पत्रकारिता हो भन्ने लाग्छ मलाई क्या।
भनेपछि कस्तो भने मेयर साहबले यो वकिल, पत्रकार, प्रहरी चाहिँ दलको हुनुहुन्न, देशको हुनुपर्छ भन्नुको अर्थ यो होइन भने।
त्यसमा साथमा प्रधानमन्त्री र राष्ट्रपति पनि जनताको हुनुपर्छ।
हजुर भने अब एक प्रकारले चाहिँ यो एउटा उहाँको यो एउटा अर्को पनि भनाइ छ, जस्तै मेयर हर्क साम्पाङ काठमाडौँ पुगेपछि लेख्नुभएको एउटा, कुनै दिन राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भने मैले सोचेको थिइनँ, सायद यो मेरो देशभक्ति र निष्ठाको फल हुनसक्छ, सबैलाई धन्यवाद भन्नुभएको छ।
मेरो चाहिँ थप
के भन्नुहुन्छ यो विषयमा?
अत्यन्त अत्यन्त उहाँले जुन खालको हार्डवर्क गर्नुभयो, जुन खालको वर्ल्ड रेकर्डमा नाम लेखाउने प्रयास गर्नुभयो, जुन खालको अथक प्रयास गर्नुभयो, जहाँ चाहिँ उहाँ एकैजना मात्रै हुनुहुन्छ कार्यपालिकामा, नगरपालिकामा 29 जनामा एकजना उहाँ हुनुहुन्छ। उहाँ एक्लैले अहिलेसम्म यत्रो कार्यपालिकासँग चाहिँ समन्वय गर्दै होइन, छलफल गर्दै, पौठेजोरी खेल्दै यहाँसम्म आइपुगेर वर्ल्ड रेकर्डमा नाम लेखाउने कुराहरू गर्नुभयो नि, त्यो गरेको कामको प्रतिफल हो यो भनेको क्या। उहाँले जुन खालको चाहिँ अथक तरिकाले ढुङ्गा बोके, अथक तरिकाले पाइप ताने, अथक तरिकाले चाहिँ के अरे जङ्गलमा गए, खोला संरक्षण गरे भन्थ्यो नि हिजो त्यहाँका चाहिँ जल्दा बल्दा नेताहरू, ठुल्ठुला सांसदहरू, मान्यहरूले यो ढुङ्गे मेयर ढुङ्गा बोक्न पठाएको होइन, पाइप तान्न पठाएको होइन, जङ्गलमा सुत्न पठाएको होइन, अफिसमा काम गर्न पठाएको मान्छे ढुङ्गे मेयरलाई ढुङ्गे बनाएर ढुङ्गे मेयरलाई बनाएपछि मेयरबाट के अपेक्षा राख्ने जस्ता गालीहरू यी धरानको व्यक्तित्वहरूले गाली गर्नुहुन्थ्यो। त्यसको चाहिँ उपाधि हो यो हिजोको चाहिँ काठमाडौँको चाहिँ जुन खालको जनलहर चाहिँ त्यसको उपाधि हो।
काठमाडौँमा जुन देखिएको जनलहर, के त आखिरी एउटा जनप्रतिनिधि भइसकेपछि चाहिँ अफिसमै बसेर काम गर्नुपर्छ भन्ने हो र?
होइन, दुइटै पक्षमा गर्नुपर्छ, कागजी कुरा पनि मिलाउनुपर्छ, छलफल पनि गर्नुपर्छ, समन्वयकारी पनि खेल्नुपर्छ, अनि त्यही मान्छे फिल्डमा पनि जानुपर्छ।
उहाँले दुईटै तिनटै चारैवटा काम गरिरहनु भएको
अब अर्को चाहिँ कस्तो भने तपाईँको चाहिँ यो जुन तरिकाले चाहिँ एउटा मेयर सधैँ अरूसँग जानुहुन्थ्यो, हिजो एक्लै जानुभयो क्या फेरि होइन?
छ।
एक प्रकारको मेयरको नयाँ दल खोल्ने कुरा छ, सङ्गठन विस्तार गर्ने कुरा छ। त्यो दल र सङ्गठन विस्तार गर्ने क्रममा जुन खालको एउटा काठमाडौँमा रहनेहरूको क्रेज देखिँदाखेरि एउटा ठुलो राजनीतिक दलहरूको नेताहरूमा पनि त्यस्तो देखिँदैन थियो भनेर चाहिँ कतिले विश्लेषण पनि गरेका छन्। तर त्यहाँकै ती ठुला मिडियाहरूले त्यो समाचारलाई प्राथमिकता दिएन,
जो चाहिँ सरकारको मिडियाकर्मीहरू छन्, जो स्वतन्त्र छ उसले त प्रस्तुत गरिसक्यो, टिकटकमा आइसक्यो।
गरिसक्यो।
जो स्वतन्त्र छ, जो चाहिँ टिका लगाएर चाहिँ बनेका छन् पत्रकारहरू होइन, जो चाहिँ कसैको आशा भरोसामा बनेर चाहिँ उहाँहरूले मिडिया हाउस चलाइरहेको छ, उहाँहरूले संरक्षण गर्नु भएन, नगरे पनि हुन्छ, त्यसलाई मानेन, तर नगरे पनि हुन्छ।
हजुर है, त्यसलाई समाचार मानेनन्
एक दिन बाध्य भएर उनीहरूले गर्छन्, बाध्य हुनुपर्छ।
है।
अहिले यहाँ धरानमा नलेख्दा के भयो त? उनीहरूले नलेखेर पनि साथ दिइरहनु भएको छ नि, हामीले त्यो गुनासो गर्ने कुरै छैन, कुरै छैन गर्ने कुरै।
है, गर्ने कुरा छैन। अब अध्यक्षज्यू, यदि मेयर हर्क साम्पाङले दल खोल्नुभयो भने के फाइदा, खोल्नु भएन भने के बेफाइदा, तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ लागेको चाहिँ सङ्गठनात्मक तरिकाले जाँदाखेरि सबै तहबाट सांसदहरू आउँदाखेरि अहिलेको बहुमतीय प्रणालीको आधारमा चाहिँ पार्टी खोलेर बहुमतीय प्रणालीमा जाँदाखेरि सांसद धेरै आउँदा राम्रो नि त। जस्तो अमलेश कुमार यादव कि अमलेश कुमार सिंह होइन, उहाँको हेरौँ त उहाँ नेपाली काङ्ग्रेसको मान्छे, टिकट नपाएपछि स्वतन्त्रबाट उठेर जित्नुभयो। उहाँ सर्ट खोलेर के अरे सांसद भवनभित्र बोल्दा पनि उहाँको कुरा सुनवाई भएको छैन।
उहाँको कुरा सुनवाई हुँदैन।
फगत टिकटक बाहेक र दलको बाहेक स्वतन्त्र मिडियाले प्रचार गरेको बाहेक अरूले गरेका छैन। तर उहाँले बोलेको कुराहरू अत्यन्तै सान्दर्भिक छ, उहाँले बोलेको र उहाँले भनेको कुराहरू अत्यन्तै धेरै समसामयिक छ होइन। त्यस्तै हुनसक्छ। अब स्वतन्त्रबाटै माथिसम्म जाँदाखेरि चाहिँ भन्ने हिसाबले उहाँले जुन खालको पार्टी खोलेर सबै तहबाट आफ्नो ब्रान्चहरू माथि लगेर जाँदाखेरि चाहिँ बहुमतीय प्रणाली अहिलेको जुन प्रणालीसँग चाहिँ जुत्न र भिड्न अथवा त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्न सजिलो हुन्छ भन्ने हिसाबले उहाँले बहुमतीय प्रणालीको लागि नै पनि पार्टी विस्तार सङ्गठन गरेको होला भन्ने लाग्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने धरानमा चाहिँ अझै पनि एकपटक दुई पटक चाहिँ धरानमा मेयर हुनुपर्छ मेयर साहब आफै भन्ने लाग्छ।
अर्को
किनभने आदि अधुरो कामहरू थुप्रै सुरु गरेका छन् जुन महत्त्वाकाङ्क्षीहरू छ, जसले धरानलाई अत्यन्तै धेरै फाइदा पुग्छ होइन। समयको अभावले अथवा आर्थिकको अभावले गर्दाखेरि त्यो कामहरू भइरहेको अवस्था छैन होइन। अब दोस्रो पटक भयो भने त्यो चाहिँ संस्थागत हुँदै हुँदै जान्थ्यो भन्ने लाग्छ। जस्तो अहिलेको चाहिँ पार्कहरू भयो, अहिलेको त्यो हरेक किसिम बनाएर संरचना छोड्दै गएका छन्, त्यो चाहिँ संस्थागत हुन्थ्यो। संस्थागत भइसकेपछि ऊ आफै चल्थ्यो होइन। भोलि मेयर साहबको भिजन बोक्ने मान्छे आए पनि नआए पनि अर्को मान्छेले पनि त्यसलाई चाहिँ होइन फलो गर्छ कि गर्दैन भन्ने कुरा त प्रश्न त छ नि त। धेरै कुराहरू उठेको छ नि। हर्क साम्पाङ यदि मेयर नभएर अरू मेयर भइदियो भने त्यो संस्कृति पार्क, त्यो गोर्खा चौतारी, त्यो आरा धरान, ती सचेत धरानले बनाएका ती ज्येष्ठ नागरिक पार्कहरू लगायतकाले कन्टिन्यू पाउँछ। त्यो मात्रै नभएर यहाँ धनबहादुर राई कन्टिन्यू भएन भने यो ढुङ्गे कला पार्कको अवस्था के हुन्छ भनेर प्रश्न त उठाउन थालेको छ नि त होइन। तर त्यो प्रश्न उठायो भन्दाखेरि उहाँहरू चाहिँ हाम्रो दुश्मन होइन क्या। फेरि उहाँहरूलाई अत्यन्त धेरै चिन्ता छ, उहाँहरूलाई धेरै चिन्ता भएकोले यो चाहिँ के हुन्छ होला भनेर उहाँहरूले कुरा उठाएको हो नि त। त्यसो मलाई लाग्छ क्या। त्यसो हुनाले उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ र हामी सबैले त्यो सोच्नु पनि पर्छ भन्ने पनि लाग्छ क्या मलाई चाहिँ। त्यसो हुनाले उहाँले अहिले देश दौडाको लागि, पार्टी सङ्गठनको लागि, विस्तारको लागि यहाँ कुदिरहनु भएको छ। त्यो त महत्त्वपूर्ण नै छ, राष्ट्रलाई त्यो आवश्यकता पनि हो। तर त्योभन्दा बढी चाहिँ हाम्रो अहिलेको बजेट बनाउने कुरामा अलिकति केन्द्रित हुनुपर्थ्यो कि, अलिकति त्यो बजेटको विषयमा छलफल बढी बढाउनु पर्थ्यो कि भन्ने लाग्छ। तर हुन त अब भ्यागुतालाई जतिवटालाई जोखे पनि धार नै पुर्याउन गाह्रो हुन्छ भने जस्तै हाम्रो कार्यपालिकाको बैठक पनि त्यस्तै छ। 17औँ 16औँसम्म सहमति छ, 17औँमा उपस्थिति छैन, 18औँमा विमति राखिरहेको अवस्था छ होइन। त्यो हेर्दाखेरि चाहिँ अब हाम्रो कार्यपालिकाकोहरू यस्तै यस्तै छ, अब यही तरिकाको छ भन्ने लाग्छ मलाई।
अध्यक्षज्यू, फेरि अब प्रसङ्ग थोरै अन्तर्गत काठमाडौँदेखि हामी फेरि धरानै फर्क्यौँ।
हजुर,
बजेट नबनेको बेहाल अवस्था छ, अनिर्णयको बन्दी, बजेट होलिडे हो।
बेहाल छ, अनिर्णयक बन्दी छ। बजेट होलिडे जस्तै नै हो, तर मैले चाहिँ भनेको क्या, कुनै किमतमा र कुनै पनि बहानामा बजेटलाई रोक्न हाम्रो धर्म होइन भन्ने लाग्छ क्या मलाई।
किनभने ती आम नागरिकले के गल्ती गरेको छ र, होइन?
कसले रोक्यो बजेट?
होइन, कार्यपालिकाले नै रोक्या हो नि सबैले।
हजुर,
कसैले चाहिँ यो भन्छ, कसैले त्यो भन्छ, कसैले यो भन्छ, एकले अर्कालाई दोष लगाएर बजेट रोकिएको अवस्था हो क्या।
बहिष्कार गरेर निस्किन्छन्।
अनि त्यसो हुनाले गर्दा हामी यदि जनताको जनप्रतिनिधि हो, हामी धरान नगरपालिकाको जनप्रतिनिधि हो भने आम धरानी जनतालाई हामीले निकास दिनुपर्छ क्या, मेरो भनाइ त्यति हो। तर हामी एउटा बहानामा जस्तो एमाले चाहिँ उपमेयरलाई लगाउने, उपमेयरले चाहिँ उहाँ जो काङ्ग्रेसलाई लाउने, काङ्ग्रेसले चाहिँ फेरि यता माओवादीलाई लाउने, अनि अरू सबैले मेयरलाई लगाउने जस्तो बहाना गरेर चाहिँ अब जनता ए त्यो कारणले पो नबनेको रहेछ भनेर बस्दैन जस्तो लाग्छ मलाई क्या। अनि त्यसो हुनाले तपाईँ हामी सजग र सचेत जनप्रतिनिधिहरूले धेरै कुरा बुझेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
जस्तै यो एउटा कस्तो भने यो अहिले बजेट रोकिनुको कारण, अड्किनुको कारण भनेको चाहिँ मुख्य अड्किने कुरा भनेको चाहिँ मेयर उपमेयर भिजन कोष है
त्यही नै हो, त्यो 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 रह्यो। अनि त्यसले गर्दाखेरि अब त्यहाँ अलिक एमाउन्ट बढी पनि भयो भन्ने पनि छ। र अर्को चाहिँ बढी आम्दानीभन्दा धेरै बढी बजेट भल्युम बनाएर बजेट बनाएको कुरामा केहीको असहमति छ, केही चाहिँ फेरि खुसी छन्, यति अङ्क पाउँदा त कम्ती खुसीको कुरा हो भनेर भन्ने कुरा छन् क्या।
है। तर अब यो मेयर उपमेयर कोषमा चाहिँ के छ र त्यस्तो? त्यहाँ त ब्रेकडाउन भएकै हुन्छ अलरेडी।
होइन, मेयरले ब्रेकडाउन गर्नुभएको रहेछ। म त बिदामा पनि थिएँ त्यो 2 दिनको कार्यपालिकामा, होइन, बिदामा भएकोले म गइनँ पनि।
हो हो,
तर अस्ति आइतबार मेयर साहबले बोलाएर म गएको थिएँ। त्यतिखेर जाँदा चाहिँ हाम्रो विकास भाटी, धनबहादुर राई 8 नम्बरको अध्यक्षज्यू, अनि रमेश राई, म लगायत अरू 4-5 जना हामी थियौँ। अनि त्यहाँ उहाँहरू बोलिरहेको सुन्दा चाहिँ त्यो भल्युम जुन बजेटको भल्युम सम्बन्धीको पनि समस्या चाहिँ रहेछ क्या।
हजुर,
त्यत्रो नबनाऊ न, त्यत्रो नगरौँ, अनि मेरो कोष पनि अलिक कम गरौँ भन्ने विषयमा केही पक्षको असहमति, अनि केही पक्षले चाहिँ होइन त्यो गर्नुपर्छ, यो त चुनावी हो, यो बजेट त हामी कार्यान्वयन गर्नु पाउने, अर्को त विनियोजन गरेर हिँड्ने हो भन्ने खालको चाहिँ रहेछ क्या। त्यो हिसाबले गर्दा उपमेयरज्यूले पनि आफ्नो तरिकाले आफ्नो बजेट राख्नको लागि उसले पनि बल गर्यो, मेयर साहबले त गर्ने नै भइहाल्नुभयो। अब यता वडा अध्यक्षहरू पनि अब दोहोरिने वडा अध्यक्षहरू र अब फेरि फर्दर राजनीति गर्नेले त गर्नुपर्छ भन्ने हिसाबले भल्युम बढाएर गरेको कुरामा रहेछ त्यो समस्या चाहिँ त्यो रहेछ।
भनेपछि कुरा त्यस्तो रहेछ
मैले त्यति बुझेँ, अरू त्योभन्दा धेरै बुझिनँ मैले।
खासमा। अब यो एक्चुअली बुझ्दाखेरि चाहिँ कस्तो भने अहिले एक प्रकारले नेकपा एमाले चाहिँ बजेट बनाउने सवालमा चाहिँ एक्लियो भन्ने कुरा कार्यपालिका बैठकमा पनि मिडियाले यसो गरिदिनु भयो भन्ने खालको प्रसङ्गहरू उठाउनु भएको थियो उहाँहरूले। अब बजेट को कुरा चलिरहँदा यो कुन चाहिँ एजेन्डामै प्रवेश नगरिकन चाहिँ बाहिर निस्किदिइराखेको समस्या छ नि त होइन? यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन, धरानको राजनीति र धरानको कार्यपालिकामा त आफूले चाहे जस्तो भएको भए नि सबैलाई सिध्याएर अगाडि बढौँ भन्ने छ नि। सबैलाई सिध्याएर एमाले माओवादी काङ्ग्रेसलाई सिध्याउँ र मेयरलाई सिध्याएर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने छ। काङ्ग्रेसले फेरि यता एमाले माओवादी मेयर उपमेयरलाई सिध्याउन पायो भन्ने हुन्छ। अनि उता फेरि माओवादीले चाहिँ के अरे मेयर काङ्ग्रेस र एमालेलाई हेरेको हेरे बनाउनु पाए हुन्थ्यो भन्ने छ नि उहाँहरूको त। त्यो जनता त भाडमै गयो नि, एक लाउने मात्रै हो र सिद्ध्याउन, राजनीति सिद्ध्याउनको लागि कोसिस गरिरहेछ नि।
है,
एकले अर्कालाई आफ्नो अस्तित्व कायम राख्दै समन्वयकारी के अरे बजेट सम्बन्धीको समन्वयकारी भूमिका खेलेकै छैन नि।
भनेपछि आज यो कारणले बजेट बन्न सकेन।
हो, यो कारणले हो
अब बजेटको निकास के त, कसरी ल्याउने बजेट?
बजेटको निकास। अब मलाई त लाग्छ हामी सबैजना जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर, पदी हैसियतभन्दा पनि माथि उठेर जनताले हामीलाई जिताएको, जनताको हामी प्रतिनिधि हो, जनतालाई हामीले दुःख दिनु हुँदैन, जनतालाई अप्ठ्यारोमा पार्नु हुँदैन भनेर हामी जनप्रतिनिधि सोच्यौँ भने, तपाईँ हामीले सोच्यौँ भने, जो कोहीले पनि चाहे जुनसुकै दलको होस् सोच्यौँ भने चाहिँ यो चाहिँ गलत हुन्छ। यो गलत हुनु भनेको चाहिँ 84मा यसको परिणाम आउँछ। किनभने जनता अब हिजो जस्तो लाटा छैन, जनताले सबै लेखेर राखेको छ, हेक्का राखेको छ होइन। त्यसो हुँदाखेरि जनताको लागि हामी जनप्रतिनिधि हामी सबैजनाले सोचेर यसमा दुई मत नगरिकन अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
र अन्तिममा जाँदा अध्यक्ष, आज यसरी मेयर हर्क साम्पाङको काठमाडौँमा सङ्गठन विस्तार कार्यक्रम र उहाँको भ्रमण अनि त्योसँग चाहिँ तपाईँको चाहिँ यतातिर हामी चाहिँ धरानको नगर बजेटको कुरा गऱ्यौँ। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अत्यन्त धेरै धन्यवाद छ ती हाम्रो मेयर साहबलाई स्वागत गर्ने सम्पूर्ण काठमाडौँवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई अत्यन्त धेरै, त्यहाँ साथ दिनुहुने मिडियाकर्मी साथीहरू सम्पूर्ण होइन, त्यहाँ साथ दिनुहुने र दाताहरूदेखि लिएर सम्पूर्ण मनकारी आर्थिक नैतिक भौतिक शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु र धनबहादुर राई र 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।